Hello guys, welcome to video. स्वागत छ मेरो छोटो भिडियोमा हैन, मिनी भ्लग जस्ट। पनि हेर्नुहोस्, देउकोट डाँडा छर्लङ्ग यहाँ देखिरहेछ हैन। अनि स्पेसली म आज डेटिङ स्पोटमा आएको छु। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ मैले चाहिँ एकजना छम्मा लिएर आएको छु डेटिङमा हैन। यहाँनिर आइँ भनिरहेको छ कि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर सर्लक्क लाइभ।
के होला?
यहाँ मैले चाहिँ यो केटीलाई घुमाउन ल्याएको, के अरे डेटिङ लिएर आएको कि
बड़ा हरामी हो बेटा।
के हो त अनि भन्दाखेरि हैन, फरक पर्दैन होला गाइजहरू हैन। हैन रिसाएको रिसाएको
छम्मा होइन, म बुढी हो बुढी।
त्यस्तो बुढी भन्नु हुँदैन कि, केटी भन्नुपर्छ कि। गर्लफ्रेन्ड हो, गर्लफ्रेन्डलाई चाहिँ म डेटिङ लिएर आएको थियो हैन। यस्तो दामी छ ठाउँ छ नि त, यस्तो दामी नजारा, यस्तो दामी ठाउँ छ। अनि
अनि 1400 1200 यसमा त।
यहाँ मेरो गर्लफ्रेन्डको छोरी चाहिँ यही बोर्डिङ स्कुलमा पढ्छ है गाइजहरू। अनि ऊ चाहिँ छोरी लिन आएको रहेछ खासमा हैन। अनि म पनि यसो हल्का छ्यास्स फोन गरिदिएको, अनि छोरी लिन जानुपर्ने छ अरे भन्छ, अझै टाइम बाँकी छ भन्छ। मैले यता गफ गर्नलाई यता शीतलमा चौतारीमा बोलाएको कि गाइजहरू।
You very chalak, bro. Ah, more chalak. Chalak, bro, chalak.
यसमा त 1400 1200 भ्यू।
यहाँ चाहिँ तपाईँहरूले बिहान बिहान आएर फ्रीमा एक्सर्साइज गर्न सक्नुहुन्छ। मनहरीमा गयो भने तपाईँलाई महिनाको 2500 रुपियाँसम्म लाग्न सक्छ होइन। तर यहाँनिर आयो भने चाहिँ तपाईँहरूले सामान सबै छ, अनि तपाईँहरूले यसरी तपाईँहरू आफैले चाहिँ एक्सर्साइज गर्न सक्नुहुन्छ। यहाँनिर सबै क्याटेगोरीको इक्विपमेन्ट्सहरू सबै छ। तपाईँहरू चाहिँ बिहान बिहान आउनु सक्नुहुन्छ होला। बिहान र बेलुका तपाईँलाई 1 रुपियाँ पनि पैसा लाग्दैन गाइजहरू है। यो एक हातले पनि म आफैले आफूलाई जुरुक्कै उठाल्छु, यसरी उचाल्छु। यहाँ सामानहरू यो भइहाल्यो होइन। अनि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर यस्तो यस्तो सामानहरू छ है। उफ, उहाँ त बच्चाहरूले पनि, यहाँ त बच्चाहरूले नि एक्सर्साइज गर्छ नि फेरि, त्यही हो।
बजार के गराउँदैन।
तर बच्चाहरूले चाहिँ अलिकति भद्रगोल गरिदिन्छ, सामान अलिकति यताउता हुन्छ होइन, कहिले भाँचिन्छ कहिले जोड्नु पर्ने हुन्छ। यी यस्तै ड्रेसमा आउँछ यहाँनिर चाहिँ यसरी एक्सर्साइज गर्नलाई।
ढोका त बन्द गरिदिन्थ्यो, के गरेर
खोइ अब यसरी कहिले रुखमा पनि झुन्डिन्छ यिनीहरू, कहिले यसरी उमा पनि झुन्डिन्छ। गाइजहरू यो मैले यो देउकोट डाँडा देखिरहनु भएको छ यो फोनमा है, रियलमा पनि उहाँ छँदैछ होइन। अनि यहाँ फोनमा तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यो देउकोटमा उहाँ ऊ छ क्या, के भन्छ, यहाँबाट आँखाले अलिअलि देखिरहेको छ। म तपाईँहरूलाई यहाँ यसलाई यो फोनबाट जुम गरेर देखाउँछु है त। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ भ्यू टावर रहेछ क्या यहाँनिर। कता कता पुग्यो, कता पुग्यो, कता पुग्यो, कहाँ हरायो? ए यहाँ यो रुखको पछाडि भ्यू टावर रहेछ। यो देख्न सक्नुहुन्छ यो। ल यो भ्यू टावरमा चाहिँ प्लास्टर गरेको रहेछ होइन, कलर पनि गरेको छैन रहेछ। 100x जुममा चाहिँ यत्तिको देखिरहेछ। ल हराइहाल्यो नि। ए एनसेल एनटिसीको टावर पनि रहेछ यहाँनिर, त्यसको छेउमा भ्यू टावर रहेछ। भोलि पर्सि बनेर ऊ भयो भने चाहिँ भाइरल रोडबाट घुम्न जानुपर्छ गाइजहरू है त। ल ठिक छ,
यहाँ बिक्री चल्दो रहेछ।
त्यही हो। यो मेरो छोटो मिनी भ्लगमा चाहिँ तपाईँहरूले छ्यास्स लाइक चाहिँ हान्न नबिर्सिनु होला है भन्न चाहन्छु सबैजनालाई। Bye bye.
सफा।